क्रान्तिकारी युवा संघ जिन्दाबाद। नेपालको आन्तरिक मामलामा हस्तक्षेप बन्द गर। नेपालको आन्तरिक मामलामा हस्तक्षेप बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद। तराईमा भारतीय घुसपैठ बन्द गर। तराईमा भारतीय घुसपैठ बन्द गर। तराईमा भारतीय घुसपैठ बन्द गर। सीमा अतिक्रमण बन्द गर। सीमा अतिक्रमण बन्द गर। सीमा अतिक्रमण बन्द गर। तराईमा अराजकता फैलाउन बन्द गर। तराईमा अराजकता फैलाउन बन्द गर। तराईमा अराजकता फैलाउन बन्द गर। नेपालको आन्तरिक मामलामा हस्तक्षेप बन्द गर। नेपाल क्रान्तिकारी विद्यार्थी संघ जिन्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नियमित गर, नियमित गर।
अतिक्रमण बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भारतीय विस्तारवाद
भारतीय विस्तारवाद मुर्दाबाद। नियमित गर, नियमित गर।
भारतसँगको सिमाना नियमित गर।
नियमित गर, नियमित गर।
सीमा अतिक्रमण बन्द गर।
बन्द गर, बन्द गर।
सीमा अतिक्रमण बन्द गर।
बन्द गर, बन्द गर।
तराईका भारतीय वाणिज्यिक दूतावास बन्द गर।
भारतीय
विस्तारवाद मुर्दाबाद।
तराईमा अराजकता फैलाउन बन्द गर। नेपाल क्रान्तिकारी मुर्दाबाद।
निम्ति भूगोल के हो र आपसी मित्रता के हो त्यो बुझ्नको निम्ति नम्र भाषामा मात्र यहाँ लेखेका छौँ। आवश्यक परेको खण्डमा योभन्दा पनि चोटिलो प्रहार गर्न नेपाली जनता तयार छन्। पत्र यस प्रकार छ। सम्माननीय महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, गणतन्त्र भारत सरकार, नयाँ दिल्ली, भारत मार्फत महामहिम नेपालका भारतीय राजदूत, नेपालको निम्ति भारतीय राजदूतावास कपूरधारा, काठमाडौँ। नेपाली र भारतीय जनता बीचको मैत्री सम्बन्ध इतिहासभन्दा पुरानो छ। दुवै देशबीच धेरै साझा पक्षहरू छन् जसले हामी बीचको मैत्री सम्बन्धलाई थप बलियो र अपरिहार्य बनाएको छ। प्रत्येक आवश्यकता र ऐतिहासिक परिवर्तनमा दुवै देशका जनताले आपसमा सहायता गर्दै आएका छन्। सम्माननीय महामहिमज्यूले गणतन्त्र भारतको प्रधानमन्त्री पदको पदभार सम्हाले यता यस अघिका भारत सरकारहरूभन्दा भिन्न हाम्रा दुई सार्वभौम राज्यबीच द्विपक्षीय सम्बन्ध थप सुमधुर बन्दै जाने अपेक्षा नेपाली जनताले गरेका थिए। महामहिम प्रधानमन्त्रीज्यू, लामो संक्रमणकालीन राजनीतिक आरोह अवरोह पश्चात हालै नेपालको संविधान सभाको अत्यधिक बहुमतले नयाँ संविधान सफलतापूर्वक बनाउन सफल हुनु एउटा ऐतिहासिक घटना हो। संविधान सभा स्वतन्त्र देश नेपालको सार्वभौम संस्था हो र कुनै पनि पक्षले यसका निर्णयलाई चुनौती दिन सक्दैन। नयाँ संविधान घोषणासँगै नेपाली जनताले सन्तोषको श्वास फेर्ने र शान्त, समृद्ध एवं राजनीतिक तथा आर्थिक रूपमा स्थिर भविष्यप्रति आशावादी बनेका छन्। निसन्देह महामहिमज्यूको पछिल्लो काठमाडौँ भ्रमणको क्रममा नेपालको संसदमा ऋषि मनले संविधान बनाउनु पर्ने सम्बोधन भएको थियो। तर आज भारतले देखाएको हस्तक्षेपकारी गतिविधिसँग यो भनाइ विरोधाभासपूर्ण छ। साम्राज्यवादी र उपनिवेशवादी शक्ति विरुद्ध साहसिक र गौरवपूर्ण इतिहास बोकेको हाम्रो सबभन्दा नजिकको छिमेकी भूमि हुनुको नाताले भारत आफ्नो छिमेकीले प्रजातान्त्रिक तरिकाबाट ऐतिहासिक संविधान घोषणा गर्न सफलता पाएकोमा खुसी र सन्तुष्ट हुनुपर्ने अपेक्षा गर्नु स्वाभाविक हो। विडम्बना पछिल्लो समय तराईमा भड्किएका उत्तेजनात्मक र हिंसात्मक गतिविधि, विशेषतः दक्षिणी सिमानाबाट भड्काइएका र प्रायोजित गतिविधिले नेपालको शान्ति र स्थायित्वमा खलल पुर्याएको छ। नेपालको दक्षिणी भागमा हिंसा, आगजनी, उपद्रव हुनुमा भारतबाट योजनाबद्ध तरिकाबाट आएका मानिसहरूको प्रत्यक्ष संलग्नता भएको समाचारहरूले देखाएका छन्। वीरगञ्जस्थित महावाणिज्य दूतावास र विराटनगर स्थित भारतको सम्पर्क कार्यालय स्वयं नेपालमा गैर कानुनी कार्यमा संलग्न पाइएका छन्। ती कूटनीतिक कार्यालयहरू कसरी नेपालको आन्तरिक मामिलामा हस्तक्षेपकारी क्रियाकलापमा संलग्न हुन सक्छन्? नयाँ संविधान घोषणाको उत्सव मनाउन नेपाली जनता व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेको समय महामहिमले काठमाडौँ पठाउनु भएको विशेष विदेश सचिव डाक्टर एस जयशङ्करको हस्तक्षेपकारी व्यवहार र अभिव्यक्ति गैर कूटनीतिक र भारतबाट नेपाली जनताले गरेको अपेक्षाको विपरीत थियो। विशेषतः हाम्रा आन्तरिक मामिलामा कुनै पनि नामबाट दिइने सल्लाह र निर्देशन स्वीकार्य हुन सक्दैन। यदि भारतको आन्तरिक मामिलामा त्यस्तै खाले हस्तक्षेप भएको भए भारतको प्रतिक्रिया कस्तो हुने थियो? नेपाली जनता भारतको दुईवटा आयाम भएको विश्वास गर्दछन्। पहिलो अत्यन्त बहुमत शोषित जनताको भारत र दोस्रो शोषक वर्गको भारत। पहिलो भारत बहुमत न्यायप्रेमी नेपाली जनताको सधैँको नजिकको मित्र हो भने दोस्रो भारत त्यस्तो कहिल्यै भएन। एकाधिकार पुँजीमा आधारित विस्तारवादी चरित्रको दोस्रो भारतले नेपाललाई सधैँ आफ्नो कब्जा गरिएको बजार र निजी आँगनको रूपमा हेर्छ, जुन कुराको हामी ठाडो विरोध गर्दछौँ। अझै पनि बेलायती विरासत बोकेका भारतीय शासक वर्गले नेपाललाई सधैँ आफ्नो फलामे मुठीमा कैद गर्ने प्रयत्न गरिरह्यो र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरिरह्यो। महामहिम प्रधानमन्त्रीज्यू, स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देशका जनताको हैसियतले हामी भारत र मेहनती भारतीय जनताप्रति सम्मान गर्दछौँ र उस्तै व्यवहारको अपेक्षा गर्दछौँ। हामी नेपाल र भारत बीच भएका 1950 को सन्धि, नेपालका जलस्रोत सन्धि सम्झौता लगायत सबै असमान सन्धि सम्झौता, नेपालको आन्तरिक मामिलामाथि हस्तक्षेप र भारतीय पक्षबाट भूमि अतिक्रमणको कडा भर्त्सना गर्दछौँ। दुवै देशको आपसी हित एक अर्को देशका अपराधीहरूको आश्रयस्थल बन्न नदिन, सीमा तस्करी बन्द गर्न, नक्कली नोटको कारोबार रोक्न, महिला तथा बालबालिका बेचबिखन बन्द गर्न, दुई देशको खुला सिमाना नियमित गर्न महामहिमज्यूले विशेष ध्यान दिन आवश्यक छ। नेपालको सीमा क्षेत्रमा भारतले एकतर्फी बनाएका लक्ष्मणपुर, रसियावाल खुर्द, लोटाङ र महली सागर बाँध र 10 जग्गा क्षेत्रमा अन्तर्राष्ट्रिय कानुन विपरीत बनाइएका स्थायी संरचनाले नेपालको तराईको भूमि जलमग्न भएको छ। द्विपक्षीय सम्बन्ध गुणस्तरमा विस्तार हुन निश्चय पनि यस्ता समस्याले अवरोध सिर्जना गरेका छन्। सुमधुर सम्बन्ध विस्तार गर्ने हाम्रो पवित्र चाहनाभन्दा फरक केही नाफाखोर दलाल पुँजीपति वर्ग हाम्रा दुई देश र जनताबीचको सम्बन्ध सधैँ अस्थिर, अराजक र समस्याग्रस्त होस् भन्ने चाहन्छन्। यी शक्तिहरू हामी दुई छिमेकी बीच द्वेष भाव फैलाउन काम गरिरहेका छन्। यो विषयमा महामहिमज्यूले विशेष चासो राख्न आवश्यक छ। अन्त्यमा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश नेपालका आन्तरिक मामिलामा हस्तक्षेपका कुनै पनि प्रयत्नको भर्त्सना गर्दै हामी मैत्री भावना, आपसी सम्मान र समृद्धिसँगै अगाडि बढ्ने हाम्रो कामना व्यक्त गर्दछौँ। तराईका जिल्लाहरूमा अस्थिरता फैलाउन भारतको संलग्नता रोक्न सम्माननीय प्रधानमन्त्रीज्यूले अगुवाई गर्नुहुने आशा व्यक्त गर्दछौँ। धन्यवाद। मुकेश गौहान, अध्यक्ष, नेपाल क्रान्तिकारी युवा सङ्घ, अध्यक्ष, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ। खास धन्यवाद।